अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। शनिबार अमेरिकाले राजधानी काराकास लगायतका शहरहरूमा आक्रमण गरेर राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई अमेरिकाले न्युयोर्क पुर्याएर हिरासतमा राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणमा मानवीय क्षति नभएको बताएका थिए। तर न्युयोर्क टाइम्सले आइतबार प्रकाशित गरेको एक रिपोर्ट अनुसार अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने उद्देश्यले भेनेजुएलामा गरेको सैन्य आक्रमणमा सर्वसाधारण र सैनिकहरू मारिएका छन्। भेनेजुएलाका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ, अमेरिकी आक्रमणमा सर्वसाधारण र सैनिक सहित कम्तीमा 40 जनाको ज्यान गएको छ। अमेरिकी अधिकारीहरूले उक्त अखबारलाई बताए अनुसार आक्रमणमा ठूलो स्तरको हवाई अभियान समावेश थियो, जसको उद्देश्य भेनेजुएलाको हवाई प्रतिरक्षा प्रणाली निष्क्रिय पार्नु थियो, ताकि त्यसपछि स्थल सेनाको परिचालन गर्न सकियोस्। 150 भन्दा बढी अमेरिकी विमान प्रयोग गरी हवाई प्रतिरक्षा प्रणाली ध्वस्त पारियो। त्यसपछि सैन्य हेलिकप्टर मार्फत सैनिकहरू पठाइए र उनीहरूले मादुरो बसेको घरमा आक्रमण गरे, अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्टमा लेखिएको छ। अमेरिकाको व्हाइट हाउस वा पेन्टागनबाट मृतकको संख्या वा अपरेसनको पूर्ण विवरणबारे तत्काल कुनै सार्वजनिक पुष्टि भएको छैन। अमेरिकी सेनाले शनिबार बिहानै मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिई भेनेजुएलाबाट बाहिर निकालेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई रातारात गरिएको सफल अपरेसन भनेका छन्। ट्रम्पले सुरक्षित, उपयुक्त र विवेकपूर्ण सत्ता हस्तान्तरण सुनिश्चित नहुँदासम्म संयुक्त राज्य अमेरिकाले भेनेजुएलाको प्रशासन सञ्चालन गर्ने पनि बताएका छन्। हाल भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी छन्। न्युयोर्कको दक्षिण जिल्लाका संघीय अभियोजकहरूले शनिबार बिहानै अभियोग पत्र सार्वजनिक गर्दै मादुरो र फ्लोरेसमाथि अमेरिकामा लागू औषध कोकिन तस्करी गरेको लगायतका विभिन्न आपराधिक आरोप लगाएका छन्। आलोचकहरूले भने अमेरिकाको आक्रमणले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको, अमेरिकी कंग्रेसलाई छलेर गरिएको र यसले भेनेजुएला मात्र होइन समग्र क्षेत्रमै थप अस्थिरता निम्त्याउने जोखिम रहेको चेतावनी दिएका छन्। पूर्व अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेनेजुएला प्रकरणमा असहमतियुक्त प्रतिक्रिया दिएकी छन्। उनले एक्समा लेख्दै भनेकी छन्, भेनेजुएलामा डोनाल्ड ट्रम्पको कार्यले अमेरिकालाई सुरक्षित, बलियो वा किफायती बनाउँदैन। मादुरो एक क्रूर अवैध तानाशाह हुन् भन्दैमा यो कार्य गैर कानूनी र मूर्खतापूर्ण थियो भन्ने तथ्यलाई परिवर्तन गर्दैन। उनले भनेकी छन्, हामीले यो चलचित्र पहिले नै हेरेका छौँ। शासन परिवर्तनका लागि युद्धहरू वा तेल जुन शक्तिको रूपमा बेचिन्छन् तर अराजकतामा परिणत हुन्छन् र अमेरिकी परिवारहरूले मूल्य चुकाउँछन्। अमेरिकी जनता यो चाहँदैनन्, उनीहरू झुट बोल्दा बोल्दा थाकेका छन्। उनले लागू पदार्थ वा लोकतन्त्रको बारे नभई तेल र क्षेत्रीय शक्तिशाली व्यक्तिको भूमिका निर्वाह गर्ने डोनाल्ड ट्रम्पको इच्छाको बारेमा यो प्रकरण भएको बताएकी छन्। उनले अमेरिकी नेतृत्वबारे लेखेकी छन्, अमेरिकालाई त्यस्तो नेतृत्व चाहिन्छ जसको प्राथमिकता कानूनको शासन लागू गर्ने, गठबन्धन सुदृढ पार्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकी जनतालाई प्राथमिकता दिने हो। अहिले भेनेजुएली राष्ट्रपति र उनकी पत्नी अमेरिकी सेनाको नियन्त्रणमा न्युयोर्कमा रहेका छन्। उनीहरूलाई न्युयोर्क राज्य स्थित स्टीवार्ट एयर नेसनल गार्ड बेसबाट हेलिकप्टर मार्फत म्यानहटन स्थित DEA drug enforcement administration कार्यालय लगिएको थियो। त्यसपछि दुवैलाई ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेक्सन सेन्टरमा राखिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मादुरोको आँखामा पट्टी बाँधिएको तस्बिर सार्वजनिक गरेका थिए। मादुरोलाई इभो जिवा नामक पानी जहाज मार्फत न्युयोर्क लगिँदै गरिएको बताइएको थियो। राष्ट्रपति रहेकै बेला रातारात अमेरिकी हिरासतमा पुगेका निकोलस मादुरोको जीवन निकै रोचक छ। उनी एक पूर्व बस चालक र युनियन कार्यकर्ता थिए। सामान्य पृष्ठभूमिबाट उठेर 13 वर्ष 8 महिनासम्म भेनेजुएलामा शासन गरे। तर शनिबार अमेरिकी विशेष बलले 63 वर्षीय यी नेतालाई नियन्त्रणमा लिई अपहरण शैलीमा देश बाहिर उडाएपछि उनी अप्रत्याशित रूपमा अपदस्थ भएका छन्। वर्षौंदेखि मादुरोले अमेरिकी सरकारमाथि उनका दिवंगत गुरु र पूर्ववर्ती युगो चाभेजले सन् 1999मा सुरु गरेको भनिएको समाजवादी क्रान्तिलाई कमजोर बनाउन खोजेको आरोप लगाउँदै आएका थिए। तर अब स्वयं उनी अमेरिकी अधिकारीहरूको हिरासतमा पुगे। अब उनले लागु औषध सम्बन्धी अभियोग र सम्भावित लामो जेल सजायको सामना गर्नुपर्ने हुन सक्छ। 23 नोभेम्बर 1962मा जन्मेका मादुरोले आफ्नो राजनीतिक करियर राजधानी काराकासको छेउमा रहेको श्रमिक वर्गको बस्ती एल भाले स्थित जोसे एभालोस हाई स्कुलको विद्यार्थी युनियनको अध्यक्षको रूपमा सुरु गरेका थिए। अभिलेखहरूले देखाउँछन् कि उनले कहिले स्नातक तह पूरा गरेनन्, तर उनी एक प्रभावशाली र मिलापकारी व्यक्तित्वको रूपमा सम्झिन्छन्। सन् 1986मा उनले क्युबाको भ्रमण गरे, जहाँ उनले हाई स्कुल पछिको आफ्नो एकमात्र औपचारिक शिक्षा प्राप्त गरे। फर्किएपछि उनले काराकास सबवे प्रणालीमा बस चालकको रूपमा काम गरे र चाँडै नै आफ्ना पिता जस्तै युनियन नेता र चाभेजका उत्साही अनुयायी बने। सन् 1990को दशकको मध्यतिर उनी चाभेजले सङ्गठित गरेको राजनीतिक आन्दोलनमा सामेल भए, जुन चाभेजले एक असफल र रक्तपातपूर्ण सैन्य विद्रोहको नेतृत्व गरे बापत राष्ट्रपतिबाट माफी पाएपछि गठन गरेका थिए। अन्ततः सन् 1998मा चाभेजले सत्ता सम्हाले। यी युवाको वफादारी, राजनीतिक कौशल र वैचारिक प्रतिबद्धताले भेनेजुएलाको सत्ताधारी दलमा उनको द्रुत उदय गरायो। राष्ट्रिय सभामा 6 वर्ष बिताएपछि मादुरोलाई विदेश मन्त्री बनाइयो र त्यसको 6 वर्षपछि उनलाई उपराष्ट्रपति नियुक्त गरियो। सन् 2013मा जब चाभेजको क्यान्सरबाट मृत्यु भयो, उनले यी बलिष्ठ मादुरोलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सारे। धेरैले मादुरोको श्रमिक वर्गको पृष्ठभूमिको उपहास गरे र उनलाई केवल चाभेजको भाषणहरू दोहोर्याउने एक मुखर जोकर भनी प्रचार गरिरहे। यो देख्दा सत्य जस्तै लाग्थ्यो। मादुरोसँग उनका गुरुको जस्तो करिश्मा न्यून थियो, तर उनले त्यस वर्ष झिनो मतान्तरले विजय हासिल गर्दै आफ्नो पहिलो 6 वर्ष कार्यकाल सुरु गरे। झन्डै मादुरोको राष्ट्रपतिकाल सङ्कटमा फस्यो। यद्यपि नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना माचाडो सहितको राजनीतिक विपक्षीले काराकास र अन्य सहरहरूमा अमेरिकी समर्थनमा सडक प्रदर्शनको आह्वान गरे। सुरक्षा बलले प्रदर्शनहरूलाई दबाउन कुनै कसर बाँकी राखेनन्, जसको अन्त्य 43 जनाको मृत्यु र दर्जनौंको गिरफ्तारीसँगै भयो। सत्ताधारी युनाइटेड सोसियलिस्ट पार्टी अफ भेनेजुएलाले सन् 2015को निर्वाचनमा 16 वर्षमा पहिलो पटक राष्ट्रिय सभामा आफ्नो नियन्त्रण गुमायो। यसले मादुरोलाई सन् 2017मा सरकार समर्थित संविधान सभा स्थापना गरेर विपक्षी नियन्त्रित विधायिकालाई निष्क्रिय बनाउन प्रेरित गर्यो, जसले गर्दा पुनः विरोध प्रदर्शनहरू भए र तिनलाई पनि हिंसात्मक रूपमा दबाइयो। सयौं मानिस पक्राउ परे, जसले गर्दा अन्तर्राष्ट्रिय फौजदारी अदालतले मादुरो र उनको सरकारलाई सदस्यहरू विरुद्ध मानवता विरुद्धको अपराधका लागि अनुसन्धान सुरु गर्यो। ती प्रदर्शनहरूमा 100 भन्दा बढी मानिस मारिए। त्यसपछि सन् 2018मा काराकासमा आयोजित राष्ट्रिय टेलिभिजनमा प्रसारित सैन्य परेडमा भाषण दिइरहेका बेला मादुरोको नजिकै विस्फोट पदार्थ जडान गरिएका ड्रोनहरू विस्फोट भए। त्यो उनको स्पष्ट हत्या प्रयास थियो र उनी त्यसबाट जोगिन सफल भए। त्यतिन्जेलसम्म अर्थतन्त्र चरम मुद्रास्फीति र आधारभूत आवश्यकताहरूका वस्तुहरूको अभावले गर्दा ओह्रालो लागिसकेको थियो। तेल उत्पादन घटेर दैनिक 4 लाख ब्यारेल भन्दा कम भयो, जुन संख्या कुनै समय अकल्पनीय थियो। सन् 2018को राष्ट्रिय निर्वाचनमा मादुरो लगभग निर्विरोध लडे र विजयी घोषित भए, तर दर्जनौं देशहरूले उनलाई मान्यता दिएनन्। विपक्षी दलहरूलाई मतदान प्रक्रियाबाट रोकिएको थियो। केही विपक्षी राजनीतिज्ञहरूलाई जेल हालियो भने अरू निर्वासनमा भागे। वासिङटनले यसलाई नजिकबाट निहालिरहेको थियो र त्यसमा कसरी हस्तक्षेप गर्ने भनी सोच्दै थियो। पहिलो ट्रम्प प्रशासनले सरकार परिवर्तन गर्न दबाब दिन मादुरो, उनका सहयोगीहरू र सरकारी स्वामित्वका कम्पनीहरूमाथि आर्थिक प्रतिबन्धहरू लगायो, तर यसले सेना, अर्धसैनिक र पार्टी समर्थकहरूको शक्तिशाली संयन्त्रमा सीमित प्रभाव मात्रै पार्यो, जुन मादुरोको समर्थनको मुख्य आधार थियो। यद्यपि यसले गम्भीर मुठभेडको बढ्दो सम्भावनालाई रेखाङ्कित गर्यो। अप्ठ्यारोमा परेपछि मादुरोले आर्थिक सुधारहरू लागू गरे र अमेरिका समर्थित राजनीतिक विपक्षीलाई केही सहुलियतहरू दिए।
जसले सन् 2024मा स्वतन्त्र र लोकतान्त्रिक राष्ट्रपति निर्वाचन हुने आशा जगायो, ती आशाहरू चाँडै निराशामा परिणत भए। सन् 2023मा सरकारले मादुरोका सबैभन्दा बलिया विपक्षी माछाडोलाई चुनाव लड्न प्रतिबन्ध लगायो। सन् 2024को सुरुमा विपक्षी नेताहरू र मानव अधिकार रक्षकहरूमाथि नयाँ दमनहरू सुरु भए। सन् 2024को निर्वाचनमा मतदान सकिएको केही घण्टामै राष्ट्रिय निर्वाचन परिषदले मादुरोलाई विजेता घोषणा गर्यो, तर मतगणनाको विस्तृत विवरण उपलब्ध गराएन। निर्वाचनमा प्रयोग गरिएका 80% भन्दा बढी इलेक्ट्रोनिक भोटिङ मेसिनबाट विपक्षीहरूले संकलन गरेको ट्याली सिटले सत्ताधारी मादुरोको ठूलो पराजय देखाएको थियो। विरोध प्रदर्शनहरू दबाइयो र राष्ट्रिय सभाले सन् 2025 जनवरीमा मादुरोलाई तेस्रो कार्यकालका लागि शपथ ग्रहण गरायो। सोही महिना व्हाइट हाउसमा ट्रम्पको फिर्तीले परिस्थितिमा द्रुत गतिमा तीव्रता ल्यायो। ग्रीष्मकालसम्ममा अमेरिकाले क्यारेबियन क्षेत्रमा एक सैन्य शक्ति खडा गर्यो, जसले भेनेजुएला सरकारलाई उच्च सतर्कतामा राख्यो। अमेरिकाले लागु औषध आतंकवाद भन्दै कठोर कदमहरू चाल्न थाल्यो। लागु औषध बोकेको आशंका गरिएका डुङ्गाहरूलाई पानीमै नष्ट गर्यो र 100 भन्दा बढी मानिसहरूलाई मार्यो। आफ्नो करियरभरि मादुरोको साथमा प्राय उनकी पत्नी सिलिया फ्लोरेस देखिन्थिन्, जसले महान्यायाधिवक्ता र संसद प्रमुख जस्ता धेरै उच्च पदहरू सम्हालेकी थिइन्। उनलाई प्राय आफ्नो पति जत्तिकै प्रभाव भएको शक्ति केन्द्रको रूपमा हेरिन्थ्यो। उनी पनि अहिले अमेरिकाको नियन्त्रणमा पुगेकी हुन्।